मेरो त बुढो विदेश गएदेखि मैले त एउटा साथी बनाएको छु भाइ।
हो र?
हो नि। अनि सुन्न, तेरो छ कि छैन नि?
छैन मेरो त।
नभएदेखि मैले मेरो साथीलाई भनेर तँलाई पनि खोजिदिन ला।
ए भयो, पर्दैन।
के हुन्छ त? अनि एक्लै कसरी बस्ने त नि? अब बुढो पनि छैन नि हेर, अब दिन कटाउन गाह्रो हुन्छ, अनि राति पनि गाह्रो हुन्छ एक्लै भएपछि। अन्त आफै बुझ्न कसरी बसिस् र यसरी?
ए मैले तँलाई झुट बोले हो क्या, मेरो छ।
आमामामा हेर त 420 रहेछ। किन झुट बोली किन नाटक छ भने भइहाल्छ नि।
होइन, तैँले के भन्छस् भनेर मात्र के छ मेरो पनि।
अनि सुन्न, कस्तो छ नि तेरो केटा? ह्यान्डसम छ?
ह्यान्डसम चाहिँ ह्यान्डसमै छ।
हो? अनि गाँठ चाहिँ कतिको कमाउँछ? यसो घुम्न जाँदा त चाहियो नि त, होइन र?
घुम्न जाँदा त बेला नै हो, अहिलेसम्म गएको छैन, गएपछि।
ना बोयफ्रेन्ड बनाइसकेपछि घुम्न गएन भने झुट चाहिँ नबोल के।
ए
साँच्चै भन्न के हो र? कहाँ कहाँ गयौ?
कहीँ पनि गएको छैन, अब जानेवालामा छु के। त पनि धेरै
घुम्न जानलाई पनि के दिन हेराएर जाने हो र भने कति रहेछ।
त्यस्तो होइन क्या, ज्योतिषी सोतिषी बोलाएर जानुपर्छ, बोलाएर जानुभन्दा अगाडि त्यही भएर हो क्या, नजिस्किन।
साँच्चै हो कि मैले जिस्केको होइन कि, साँच्ची भने हो। कतिको माया गर्छ त तँलाई?
माया नि गर्छन् गर्छन्।
गर्छ? सपिङ सकिङ कतिको गर्दै सपिङ?
सपिङ साँच्ची भने के भन्छ, भर्खर बनाउने बनाउने अलामा छु क्या म त, हुन्छ नि बिचमा क्या अड्क्या, सुरुवात क्या, सुरुवात
सुरुवात हुँदैछ, भइसकेको छैन।
छैन भने के तपाईँ। मेरो फोन आयो, कहाँ कहाँ गयो मोबाइल?
उठा नि त, उठा उठा।
हेलो
हेलो,
हजुर हजुर,
म आउनु लाग्यो।
अँ हुन्छ आउनु न।
एक्लै हो?
अँ एक्लै हो, कोही पनि छैन।
ए ल ल, के ल्याइदिनु पर्छ तिमीलाई?
पर्दैन आउनु न।
केही खाने भए लिएर आउँछु।
पर्दैन, हस् आउनु के पर्दैन पर्दैन, केही पनि ल्याउनु पर्दैन, आउनु न।
ल ल, आइहाल्नु त, यहीँ घर पछाडि छ।
ल ल।
बाई।
ओइ सुन न, तँ जा न।
नाटक गर्ছি।
त्यो
म गइहाल्छु नि, तेरो कुरा सबै सुनिसकेँ मैले। भर्खर सुरुवात भएको गरेँ। नौटङ्की पनि कति छ क्या। ल अब मोज गर्दै रहेछ पालो, होइन?
ए नरिसा न क्या, म तँलाई बोलाउँछु अहिले, ऊ गएपछि बोलाउँछु ल।
आउँदिनँ म, तिमीहरू दुइटा बस, अब भोलि आउन आए पनि है।
ए को हुन्न तिमी चाहिँ?
मेरो साथी हो नि, अलिकति ढिलो आउनुपर्छ नि।
मलाई के थाहा अब, म त साथी पनि यहीँ बस्ने होला भन्ठाने नि।
साथी चाहिँ किन बस्नेखेरि आउने?
यसो गफसफ गर्नु अनि के छ त अरू?
ठिक छ।
एक्कासी बोलायो क्यारे घरैमा।
अब यत्तिकै क्या तपाईँलाई एउटा कुरा गर्नलाई बोलाएको नि।
दुईवटा कुरा गर्न, दुईवटा के कुरा गर्ने होला भन। म त एकदम आज तिमीले बोलाएपछि खुसीले गदगद छु।
हो,
हो नि।
मैले के मेरो बुढा पनि विदेश गए यत्रो वर्ष भइसक्यो नि त, अनि बाहिर केटी रहेछ भनेर थाहा पाएँ नि त अस्ति।
ए त्यस्तो रहेछ।
अनि त्यसपछि थाहा पाएँ, अनि त्यसले चाहिँ बाहिर केटी राख्नुहुन्छ, अनि म चाहिँ यहाँनिर, अनि त्यसपछि कोहीसँग नि भेटघाट गर्न नै नहुने होइन नि त, त्यही भएर मैले तपाईँलाई बोलाएँ, तपाईँसँगै फोनमा कुरा गरिरहेको थिएँ नि त, अनि त्यही भएर तपाईँलाई नै बोलाएको क्या। अनि तर मेरो एउटा सर्त छ ल।
भन न भन।
म त तपाईँसँग के भन्छ, तपाईँसँग अब बुझ्नु न होइन, अनि म त बिहा नै गर्ने सरले मात्र तपाईँसँग नजिक हुने, नत्र त हुँदैन।
सुन न, मेरो पनि बुढी डिभोर्स दिएको, बिहा त गर्ने केटो त होइन, मैले बिहा गरिसकेको हो। मेरो पनि बुढीले छोडेर हिँडेको थिएँ, मलाई पनि एउटा आवश्यकता थियो। तिम्रो त डिभोर्स पनि दिएको छैन, तिम्रो चाहिँ बरु के भयो? म त बिहा गर्छु भने त खुसी साथ म त बिहा गर्छु तिमीसँग, एक्लै छु क्यारे।
म त त्यो म नि अब त्यसलाई डिभोर्स दिन्छु, अनि त्यसपछि बिहा नै गर्ने हो। म त त्यस्तो लापन छापन त केही पनि जान्दिनँ।
डिभोर्स दिन मानेन भने?
अनि उसले केटी राखेको छ नि त, अनि उसले केटी राखेपछि अनि मैले चाहिँ अनि म चाहिँ त्यहीसँग बस्नु त अनि।
ए मेरा बा, मलाई त ढुङ्गा खोज्दा देउता मिले जस्तो भइगयो नि।
तर के भन्छ, यसो बाहिर साहिर पनि जाने होइन, तपाईँ नै मेरो घरमा आउने होइन, भेटघाट मात्र गर्ने।
ओन्ली भेटघाट मात्र गर्ने ल।
हुन्छ त्यो पनि
डिभोर्स पछि मात्र हो बाँकी कुरा चाहिँ।
हुन्छ, बिहा पनि डिभोर्सपछि गर्ने।
हुन्छ नि। कस्तो डिभोर्स नदिनु।
अनि बाँकी कुरा चाहिँ भने मैले त कुरा बुझिनँ तिम्रो। बिहा त डिभोर्सपछि गर्ने भने बाँकी कुरा भने के हो?
बाँकी कुरा
घर जम गरेर बन्ने भने हो कि खेतबारी खन्न जाने भने कि के भने?
अब होइन, मतलब एक्लै एक्लै भेट्ने क्या, एक्लै एक्लै भेट्ने, राति राति यताउति जाने चाहिँ सबै बिहापछि। त्योभन्दा अगाडि चाहिँ यसो घुमघाम मात्र गर्ने हो, त्यही पनि दिउँसो अनि मान्छे भएको ठाउँमा। अनि अँ त्यही नै।
मान्छे भाटामा त के गफ गर्नु भेट्नु नि?
अनि मान्छे कस्तो भने मान्छे भएको ठाउँमा त हो नि गफ गर्ने, भेटघाट।
अनि माया पिर्तीको कुरा नि मान्छे भएर टन्न भाटामा हुन्छ नि त।
ए अनि कसले माइक लाएर पुग्ने हो र?
के लाटी
अनि दुईजना मात्र बसेर गफ गरेर हामीलाई त उनीहरूले हाम्रो कुरा सुन्दै सुन्दैन।
सुन्नु नि त, नजिकै भयो भने सुनिहाल्छ नि।
कसले अनि
भेटघाट भने कुराकानी एकान्तमा पो गर्ने हो त, सो जात्रामा मात्र ए सबै ठाउँमा गर्ने हो र?
त्यसो त्यस्तो अब एकान्त सेकान्त त
सबैले सुन्ने गरी हामी तिम्रो नि घरमा बुढा छ, अब डिभोर्स दिएको छैन, सुन्ने गरी गफ गर्ने हो र?
अनि के भयो त?
गोप्य रूपमा गर्नु पर्ने गफ गर्दा नि
त्यस्तो भने त्यो कुरै छोडिदिनु।
त्यो नबुझेको लाटी
अनि लाटी त होइन कि म बाठी त बाठी नै छु कि। अनि अब त्यही हो, अब मेरो बुढा आउँछन् अनि म डिभोर्स गर्छु अनि बिहा गर्ने।
भइहाल्छ नि त। अनि म त किन बोलायो भनिरहन्छु, मनमा खुल्दुली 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 लागेर तिमीले यहाँ आएर त्यसो कुरा म त क्या खुसी लाग्यो नि।
हो र?
अनि भनेपछि तिमीले कि मलाई एकछिन मन चोर्न मात्रै गफ गरे हो कि?
ठिक छ त। होइन क्या, साँच्चीकै मेरो बुढोको उता गर्लफ्रेन्ड रहेछ भने थाहा पाइसकेँ, मसँग प्रमाण पनि छ कि। अनि त्यही भएर अब म त्योसँग नबस्ने, अनि बरु म बिहा गर्ने, अन्तै बिहा गर्ने, बरु अरूसँग बिहा गर्नु भन्दाखेरि अब तपाईँसँगै फोनमा कुरा गरिरहेको छु, अनि तपाईँसँग नै बिहा गर्ने क्या।
कस्तो आज तिमीलाई भगवान्ले जुराख्दै टक्लक्कै ल्याइपुर्याइदियो भाइ। मलाई त त्यो एक्लो भएर बसेर कस्तो चाहिँ छटपटी छटपटी भएर कसैको माया नपाएर एक्लो बसेर कति वर्ष भइसक्यो।
हो र?
तिमीले आज कसरी मलाई बोलायो, मलाई नै बोलायो, मलाई नै चुज गर्यो, मलाई अचम्म लाग्यो क्या आज भगवान्ले यहाँ ल्याइदिए जस्तो लाग्यो
मेरो अरू कोही पनि छैन नि त, त्यही भएर तपाईँलाई नै फोन गरेको।
है। किन मलाई रोजेर तिमीले फेरि
अब कस्तो अनि अब कस्तो त भन्ने त, अनि अरूसँग कुरै गर्दिनँ मैले, तपाईँसँग मात्र कुरा गर्छु। अनि
है?
त्यही भएर।
ल ल, तिम्रो कुरा म मन्जुर छु, तर मेरो नि शर्त चाहिँ मान्नुपर्छ।
के शर्त?
फेरि अब भोलि ल बिहा गर्छु भनेर मन चोरेर यसो घुमघाम गर्ने, पछि बुढा आएपछि सुट्ट उतातिर जाने चाहिँ गर्न पाइन्न नि फेरि।
अब यी नि त म त जाँदैन त्यो बुढोसँग त।
मसँग बिहा नै गर्नुपर्छ नि फेरि।
बिहा नै गर्छु क्या तपाईँ पनि के।
म त कति वर्षपछि बल्ल बल्ल माया पाएको छु, के के न पाएको भएको छ। हेर धोका देऊ भने त तिमीलाई नि मारिदिन्छु, म नि मर्छु नि फेरि।
साँच्ची तपाईँसँगै बिहा गर्छु क्या, तर डिभोर्सभन्दा अगाडि चाहिँ सँगै बस्नु राम्रो होइन नि त। के भने डिभोर्स दिनु पर्छ नि त मेरो बुढालाई। डिभोर्स नदिकन त बस्न मिलेन हेर्नुहोस्, होइन?
ल ल हुन्छ।
अनि डिभोर्स दिन्छु अनि त्यसपछि तपाईँसँग बस्छु।
अनि अहिले चाहिँ हामी के यसो घुमेर मात्रै हिँडेर नि।
अनि त्यो त त्यही त हो नि। अनि तपाईँले के गर्नु पर्यो त?
ल अब लिमिटको जस्तो सँगै यसो बस्नु त भइहाल्छ नि, घर थाहा नपाउने गरी।
ए अहिले थाहा पाएँ भने त मेरो बुढो डिभोर्स होइन, त्यहीँबाट त्यही हुँदैन हुँदैन, त्यो लिभिङ सिभिङ चाहिँ होइन भनिरहेको छु त। भेटघाट गर्ने, घुमघाम गर्ने त्यो छुट्टै होइन, तर नबस्ने, सँगै नबस्ने। अहिले मेरो बुढा आउँछन् अनि बस्ने भयो। म तपाईँसँगै बिहा गर्ने हो क्या, मेरो बुढा डिभोर्स दिएर अब म त्योसँग नबस्ने हो। त्यस्तो चाहिँ अब उसले चाहिँ धोका दिन हुन्छ अनि मैले चाहिँ हुँदैन त। अनि
ल ल एउटा काम चाहिँ गरौँ न त, यसो कतै अलिक टाढातिर राम्रो रमाइलो ठाउँतिर त घुम्न जान्छ, घुम्न चाहिँ जाउँ न त।
हुन्छ, दिउँसो पनि घुम्न जाऊँ अनि बेलुका चाहिँ घरै आऊँ ल है।
हुन्छ हुन्छ हुन्छ।
राति म त 5 बजे 6 बजेभन्दा उता चाहिँ बस्नुहुन्न नि।
अब यो के अरे अलिक टाढै गयो भने त बेलुका आउन भ्याइन्न, अलिक नजिक नजिकको रमाइलो ठाउँतिर जाने, बिहान जाने बेलुका आउने, रमाइलो माया पिर्तीका गफ गर्ने हुन्न, अनि मिठो खाजा खाने अनि आउने।
अनि टाढै चाहिँ किन जानु? हुन्छ। हुन्छ हुन्छ, त्यही गर्दा हुन्छ।
ल अनि आज चाहिँ घुम्न निस्किने कि के गर्ने त? यतै बस्ने, यतै यहीँ गफ गरेर नि त घुम्न निस्किने कि कता जाने त?
आज चाहिँ घुम्न जाने, घुम्न निक्लिने होला नि।
ल भन, तिमी नै चोइस गर। अब मैले भने तिमी मान्दिनौ, म त टाढै जाउँ भन्छु क्यारे, अब तिमीले जहाँ भन्छु त्यहीँ जाने, तिम्रै कुरा मान्छु म।
टाढाभन्दा पनि नजिकै जान्न, यसो के यताउति कसैले नदेख्ने ठाउँतिर, मतलब यता गाउँतिरको मान्छे नजाने ठाउँतिर क्या, नजाने ठाउँतिर जाने अनि घुमघाम गर्ने अनि आउने, अनि यसो सपिङ गर्ने होइन।
ल ल। तिम्रो त हात पनि कति राम्रो, बिहा नगरेको केटीको जस्तो कस्तो राम्रो छ हेर। बिहा नगरे जस्तो देखिन्छ है तिमीलाई त, भर्खरकै देखिन्छ।
हो के हो त, मैले बच्चा पाएन नि त, त्यही भएर होला।
बच्चा बच्ची पाएको छैन?
बच्चा पाए म तपाईँसँग बिहा गर्नु खोज्थेँ त।
के भएर अब लोग्नेको माया नभएपछि बच्चा भयो भने बच्चासँग गोठेसँग लैजाउने भन्छन् नि केटी मान्छेहरू त, कोही त
अब त बच्चा भयो भए त तपाईँसँग किन जानु खोज्थेँ र?
गोठेसँग पाल्देला भनेर आश गर्छन् नि कति त
कसले गर्यो त्यस्तो आश?
गर्छन् नि।
है
अरू तल्लाको साइलाको त उहाँ छोरासहित छोरीसहित ल्याएर त नि।
अनि त्यसले ल्यायो भनेर अनि म पनि बच्चैसित जान्छु त।
त्यही त मलाई त तिमी त खोजे जस्तै केटी पाएँ मैले।
हो
भगवान्ले कहाँबाट खोजेर मलाई पठाएर, म त यति खुसी छु आज त। ओहो, मेरो त भुइँमा खुट्टा पनि टेक्दैन होला मलाई आज।
टेकिँदैन, यहाँ खाटमा बसेपछि त टेक्दैन तल खुट्टा।
टेक्दैन टेक्दैन। जाउँ बरु, धेरै हाँसो नगरेर कता घुम्न जाने भन। ए बाहिर जाने? ल ल। कसलाई हेरेर हाँस्या तिमी? मलाई हेरेर हेरेर हाँसिरहेको छौ, अन्त हेरेर हाँसिरहेको छौ?
तपाईँ कस्तो अरू को छ त नि यहाँ? कोही छ? तपाईँले यो रुममा कसैलाई देख्नु भएको अरू?
छैन छैन।
अनि तपाईँलाई देखेर होला।
अघि त्यो आएको थियो नि त एकजना, कता गयो कि बाहिरतिर बसेर हेर्दैछ, च्याइरहेछ नि क्या,
हेर्दिनँ नि बिचरा, तिनी पनि साथी खोजिदिन्छु नि त तिमीलाई भन्दै थिइन् क्या।
के गर्छ भनेर च्याइ च्याइ हेरेछ नि क्या हो। तिमीलाई पनि साथी चाहिएको र?
हेर्दैन हेर्दैन।
मेरो साथी छ नि फेरि एउटा,
ए बिचरा उसकै साथी छ,
त्यो टाउकोमा चस्मा हालेर हिँड्ने एउटा थियो नि अस्ति बाटोतिर, त्यो मेरो साथी, त्यो पनि खाली छ
त्योभन्दा ह्यान्डसम छ त्यसको बोयफ्रेन्ड होला, ह्यान्डसम होला।
हो र? कोही पनि छ भन्तिर? ल जाउँ ल जाउँ, कता घुम्नु जाने जाउँ।
हुन्छ त।